हेलो, अब हाम्रो यो सानो कार्यक्रम उद्घाटनको सुरु गर्न लागिरहेको छौँ।
भागुसस्तनो भिर्भसेमहि देवहितं जदायुः।
विशेष सम्पूर्ण दार्जिलिङ पहाडवासी जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ, किनकि यो दसैँको मुखैमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले आज यो पहाडवासीलाई उपहारस्वरूप नयाँ ओपिडी जुन हामीले नवीकरण, यो पुरानै भवनलाई नवीकरण गरेर आज हामीले जनताको निम्ति समर्पित गरेका छौँ। र यो एउटा आज धेरै खुसीको दिन र जुन हामीले वचन दिएका थियौँ र हामीले दार्जिलिङको जति पनि स्वास्थ्य सम्बन्धी जाँच नआउने जति पनि रोगीहरू हुनुहुन्छन् पहाडवासीको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले एउटा भन्नुभएको थियो, उहाँलाई अझै पनि काम गर्नु बाँकी छ, हामी स्वास्थ्यलाई ध्यान दिन्छौँ र यसमा सुधार गर्छौँ, सुव्यवस्थित बनाउँछौँ भन्ने यो सुव्यवस्थित गर्ने जुन उहाँले वचन दिनुभएको थियो त्यसको एउटा उदाहरण यो एउटा ओपिडी हो। र यसले गर्दाखेरि आजदेखि यो हामीले जुन सुरु गरेका छौँ र यसलाई अब हामीले यहाँसम्म ल्याएका छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा टिमले यहाँसम्म ल्याइ पुर्याएका छौँ। र यहाँ ल्याइसकेपछि अब यसको देखभाल, यसको सरसफाइमा कर्मचारीहरू त लागि परेका छन्, तर कर्मचारी सँगसँगै यहाँ आउने जति पनि यहाँ आउँछन्, जति पनि ओपिडीको लागि यहाँ जचाउन आउँछन्, उहाँहरूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँको सरसफाइ, यहाँको जुन हामीले जुन प्रकारले बनाएका छौँ त्यसलाई तपाईँहरूले पनि ध्यान दिएर यसको स्याहार सुसारमा, अलिकति सरसफाइमा र हामीले यहाँ आउने विकलाङ्ग रोगीहरूको निम्ति हामीले छुट्टै एउटा उहाँहरूको निम्ति शौचालय पनि छुट्टै उहाँहरूको निम्ति गरिदिएको छौँ। त्यो उहाँहरूलाई अन्यले प्रयोग नगरिदिउँ, यो एउटा विकलाङ्गहरूको निम्ति छुट्टै एउटा जुन शौचालय चाहिन्छ त्यो पनि हामीले यहाँ व्यवस्थित गरिदिएका छौँ। एउटा हामीले सुव्यवस्थित गर्दैछौँ। अब यो पुरानो ओपिडी जुन चाहिँ छ त्यो पुरानो ओपिडीमा धेरै कामहरू गर्नु छ। त्यो हामीले भनेका थियौँ जिल्ला अस्पताललाई, यो शहीद मेजर दुर्गा मल्ल जिल्ला अस्पताललाई हामी एउटा सुव्यवस्थित ढङ्गमा राम्रो अस्पताल बनाउने जुन उहाँले प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सोच राख्नुभएको छ त्यसलाई हामी जिटिए टिमले हामी तयारमा छौँ। त्यहाँ 500 बेड बनाउन दरखारमा छौँ र तपाईँहरूको जनताको पनि पूर्ण सहयोग, सल्लाह, सुझाव चाहिन्छ।
ये सर को जाने दीजिए।
अल्ट्रासाउन्ड এখানে হবে।
এটা গাইনি अल्ट्रासाउन्ड এখানে হবে না, अल्ट्रासाउन्ड অন্য জায়গায়।
1 बजी। लड्छ हौ, मान्छेलाई लाग्छ, नानीहरूलाई लाग्छ है।
पेसेन्टको एकछिन एनाउन्स गर्नुहोस् न।
ওই জায়গাটায় বসো স্যার, ওখানেই প্রেস কনফারেন্স ওখানে করবে। ওপিডি সিटिङमा लिएर जानुहोस्। ওটা তো ভালো হয়নি, না না, পরে দেখা যাবে। স্যার আবার ওখানেই বসে।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मुख्य कार्यपाल श्री अनित थापाज्यूको बाहुलीबाट आज यो ओपिडी उद्घाटन भएको छ र जुन चाहिँ इडेन हस्पिटलमा ओपिडी, पुरानो ओपिडी छ, त्यो ओपिडी आजदेखि यहाँ सिफ्ट भयो र आजदेखि यो ओपिडी यहीँ नै, यो भिक्टोरिया सदर हस्पिटल भनिन्थ्यो पहिला, त्यो यहाँको ग्राउन्ड फ्लोरमा यहाँ छेउमा एमआरआई पनि छ र यहाँनिर ओपिडी पनि यहाँनिर आजदेखि हाम्रो नयाँ ओपिडी, नयाँ भन्दा पनि यो पुरानै हस्पिटल हो तर यसलाई थरो रिपेयर एन्ड रेनोभेसन गरेर यहाँ झन्डै 33वटा रुमको ओपिडी यहाँनिर आरम्भ हुनु गइरहेछ, सुरु हुनु गइरहेछ र यो जनताको लागि सुविस्ता, यो मुख्य कार्यपालको एउटा यो के भन्नु अब दसैँको जनतालाई एउटा उपहारको रूपमा दिनुभएको छ र यहाँ यसको झन्डै लगभग 80 लाखको यो रकममा यो भएको छ र यसमा पानीको व्यवस्था पनि भइसकेको छ र यो माथि यसको माथि अझै एउटा काम चलिरहेछ, district integrated public health laboratory भन्छ र जति पनि टेस्टिङहरू हुन्छ यो चाहिँ माथिको ल्याबमा हुन्छ, तर त्यो काम चाहिँ भइरहेछ, कम्प्लिट भएको छैन। यो पनि शीघ्रै एकदम छिटैभन्दा छिटो नै हामीले एकदम युद्ध स्तरमा यो काम भइरहेछ र आज यो जनतालाई समर्पित गर्नुभएको छ हाम्रो मुख्य कार्यपालले